रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
कोरोनाका गम्भीर प्रकृतिका बिरामीको उपचारका लागि अस्पतालमा आइसियु अभावले संकट निम्त्याउँदै कोरोना सम्बन्धी सबै सेवा निशुल्क गर्न सरकारलाई सर्वोच्चको आदेश। नेकपामा वरिष्ठ नेता नेपाल समूहको साथ पाएपछि कर्णाली प्रदेशका मुख्यमन्त्री शाहीमाथि आइरहेको सत्ता संकट तत्काललाई टर्यो। सत्ता संघर्षको आगो अन्य प्रदेशमा समेत फैलिने त्रास बढेपछि छिनोफानो अब केन्द्रले नै गर्ने। निजी व्यवसायीसँगै सरकारी संस्थानले समेत म्याद नागेका खाद्यवस्तु बिक्री गर्ने गरेको खुलासा। डीडीसीको गोदाममा 16.5 करोड रुपियाँ बढीको म्याद गुज्रिएको बटर फेला। अफगानिस्तानको हेलमन्द प्रान्तमा सरकारी सुरक्षा फौज र तालिबान विद्रोही समूहबीच जारी भिडन्तका कारण हजारौं सर्वसाधारण विस्थापित, दूरसञ्चार सेवा समेत अवरुद्ध। र विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिना र पाराग्वे विजयी, उरुग्वे इक्वेडरसँग पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी अनिल र म प्रतीक्षा। समाचार अब विस्तारमा।
रेडियो कान्तिपुर आजबाट 23औं वर्षमा प्रवेश गरेको छ। ललितपुरको पुलचोकबाट 2055 साल असोज 28 गतेदेखि रेडियो कान्तिपुरले आफ्नो प्रसारण आरम्भ गरेको थियो। मुलुकभरका श्रोताको अपार मायासँगै रेडियो कान्तिपुर 24 घण्टा गुन्जिने गरेको छ। मुलुकका 65 भन्दा बढी जिल्लामा रेडियो कान्तिपुर सुन्न सकिन्छ भने फेसबुक पेजमा मात्रै यसका करिब 26 लाख फलोअर रहेका छन्। सूचना र सङ्गीत भन्ने मूल मर्मलाई आत्मसात गरेको रेडियो कान्तिपुरले पछिल्लो समय समाचारलाई समेत विविधता युक्त बनाउँदै लगेको छ। रेडियो कान्तिपुरले कान्तिपुरको 23औं वार्षिक उत्सवको अवसरमा हामी हाम्रा सम्पूर्ण श्रोता विज्ञापनदातालाई धन्यवाद दिन चाहन्छौँ।
केही दिन यता देशका धेरैजसो अस्पतालमा कोरोनाका गम्भीर बिरामीको उपचारका लागि आइसियु बेड पाउन हम्मे परिरहेको छ। आइसियु अभावका कारण एकातर्फ संक्रमितको ज्यान जाने जोखिम छ भने अर्कोतर्फ अस्पतालको नियमित आइसियु सेवा समेत प्रभावित हुन थालेको छ। जटिल लक्षण देखिन सुरु भएसँगै मृत्यु हुनेको संख्या समेत बढ्दै गएको छ। पहुँचवालाले आइसियु र भेन्टिलेटर पाउने, सर्वसाधारण बिरामीको भने आइसियु खोज्दा खोज्दै ज्यान जाने जोखिम बढेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार सोमबार साँझसम्म देशभर 279 जना आइसियुमा र 67 जना भेन्टिलेटरमा उपचार गरिरहेका छन्। मन्त्रालयको हेल्थ इमर्जेन्सी अपरेसन सेन्टरको तथ्याङ्क अनुसार उपत्यकामा मात्रै 154 जना आइसियुमा र 50 जना भेन्टिलेटरमा छन्। तीमध्ये सरकारी अस्पतालमा 88 जना आइसियुमा र 20 जना भेन्टिलेटरमा छन् भने निजीमा 66 जना आइसियुमा र 30 जना भेन्टिलेटरमा उपचाररत छन्। उपत्यकामा कोरोना उपचारका लागि सरकारी र निजी अस्पतालमा गरी 195 आइसियु र 88 भेन्टिलेटरको व्यवस्था गरिएको छ। तर अस्पतालहरूको बेड खाली नरहेको बताउने गरेको बिरामीले गुनासो गर्ने गरेका छन्। यसैबीच शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोलाले आइसियु र भेन्टिलेटर बेड अभावको समस्या कम गर्ने उपाय रहेको बताउनुभयो। उहाँका अनुसार सबै अक्सिजन चाहिने संक्रमितलाई आइसियु नै चाहिन्छ भन्ने हुन्न, कम अक्सिजन चाहिनेलाई अक्सिजन र मोनिटर सहितको बेड भए मात्र पनि धेरैले उपचार पाउन सक्छन्। वीर अस्पतालका 10 बेड आइसियु र 10 बेड भेन्टिलेटर सबै भरिएको निर्देशक डाक्टर केदार सेन्चुरीले जानकारी दिनुभयो। उहाँका अनुसार भिआइपी र भिभिआइपी आइसियुका केही बेड खाली छन्। उहाँले भन्नुभयो, अहिले आइसियुको निकै माग छ, तर भने अनुसार उपलब्ध गराउन सकेका छैनौँ। सशस्त्र प्रहरी अस्पताल बलम्बुले कोभिड संक्रमितका लागि 200 आइसोलेसन बेड छुट्याएको छ। अस्पतालमा 20 आइसियु र 8वटा भेन्टिलेटर उपलब्ध छन्। अस्पतालका प्रवक्ता डाक्टर प्रवीण नेपालले बिरामी बढिरहेको र सकभर व्यवस्थापन गर्ने कोसिस गरिरहेको बताउनुभयो।
सर्वोच्च अदालतले सरकारी स्वास्थ्य निकायमा कोरोना परीक्षण शुल्क नलिन सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्चले कोरोना परीक्षणका लागि सरकारी स्वास्थ्य संस्थामा जाने कसैलाई पनि नफर्काउन र निजी स्वास्थ्य संस्थामा नपठाउन आदेश दिएको छ। शुल्क लिएर परीक्षण गर्न अनुमति दिने सरकारको निर्णयले आधारभूत स्वास्थ्य नागरिकको मौलिक हक उल्लङ्घन भएको दावीसहित परेको निवेदनको सुनवाईपछि यस्तो आदेश जारी भएको हो। हिजो जारी भएको पूर्ण पाठमा कोरोना संक्रमणसँग जोडिएका सबै सेवा आधारभूत स्वास्थ्य सेवाको परिभाषाभित्र पर्ने व्याख्या गरिएको छ। संविधानले आधारभूत स्वास्थ्य सेवालाई निशुल्क भनी परिभाषित गरेको छ। अधिवक्ताहरू केशरजङ केसी र लोकेन्द्र ओलीले निजी तथा सार्वजनिक स्वास्थ्य संस्थालाई शुल्क लिएर कोरोना परीक्षण गर्न अनुमति दिने स्वास्थ्य मन्त्रालयको निर्णयले स्वास्थ्य सम्बन्धी मौलिक हकको उल्लङ्घन भएको दावी गर्दै निवेदन दिनुभएको थियो। संविधानको धारा 35(1) मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त गर्ने हक हुनेछ र कसैलाई पनि आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने उल्लेख छ। सर्वोच्च अदालतले जनस्वास्थ्य ऐनमा सरुवा रोगलाई आधारभूत स्वास्थ्य सेवामा राखिएको भन्दै कोरोना संक्रमणसँग सम्बन्धित सेवा निशुल्क उपलब्ध गराउनु पर्ने आदेश गरेको हो।
कोरोना संक्रमणबाट हिजो 17 जनाको मृत्यु पुष्टि भएको छ। यस्तै काठमाडौँ उपत्यकामा मात्रै 9 जनाको मृत्यु भएको छ। काठमाडौँमा 5 तथा भक्तपुर र ललितपुरमा 2-2 जनाको कोरोना संक्रमणबाट ज्यान गएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हिजो देशभर 3556 संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 1,15,358 पुगेको छ। हालसम्म 78,780 जना निको भएका छन्।
नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल समूहको साथ पाएपछि कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाहीमाथि आइलागेको सत्ता संकट तत्कालका लागि टरेको छ। सांसद यमलाल कणेलको अगुवाईमा आइतबार दर्ता अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका नेपाल समूहका सांसदहरू मंगलबार ब्याक भएपछि संसदीय दलको नेता हुँदै मुख्यमन्त्रीबाट हटाउने योजना तत्कालका लागि तुहिएको हो। प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली निकट कणेलसहित 18 सांसदले संसदीय दलको नेताबाट हटाउने गरी दलको कार्यालयमा अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। प्रस्तावमा ओली पक्षका 8, नेपाल पक्षका 7 र अध्यक्ष पुष्पकमल दाहाल पक्षका 3 जनाले हस्ताक्षर गरेका थिए। कर्णालीमा दर्ता भएको अविश्वास प्रस्तावले नेकपाको हेडक्वार्टरदेखि अन्य प्रदेशको सत्ता राजनीतिलाई तरंगित गरेको थियो। अध्यक्ष दाहालले सत्ता संकट टार्न सोमबारै प्रधानमन्त्री ओली र नेपालसँग परामर्श गर्नुभएको थियो। अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको केन्द्रीय विवादको असर प्रदेशसम्म परेको छ। नेतृत्व तहमा आन्तरिक विवाद मिलि नसकेको नेकपामा पछिल्लो समय कर्णाली प्रदेशको किचलोले टाउको दुखाइ भएको छ। पार्टीभित्र विवाद हुनुलाई नौलो नमान्ने कम्युनिस्ट नेताहरू भने विवाद सामान्य भएकाले सोही ढंगबाट अन्त्य गर्न पहल गरिरहेको दावी गर्छन्।
आफ्नै मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएपछि कर्णाली प्रदेशमा नेकपा भित्रको विवाद सतहमा आएको छ। केन्द्रमा भएको गुटगत राजनीतिको प्रभाव प्रदेशमा पनि जस्ताको तस्तै परेपछि लहरोले पहरो गर्जाउने परिस्थिति बन्दै गएको छ। यसले शीर्ष तहमा अविश्वाससँगै आन्तरिक संघर्ष पनि बढाउने संकेत गर्छ। नेकपा नेता हरिबोल गजुरेल यसलाई केन्द्रमा यसअघि भएको सहमति कार्यान्वयनमा ढिलाइ भएको स्वरूपका रूपमा अर्थ्याउँछन्।
सरकार हामीले चाहिँ अब केन्द्रमा प्रदेशमा सरकार पुनर्गठनको कुरो जुन आयो त्यो ढिलाइ गर्दा चाहिँ पनि त्यसले समस्या पैदा गर्यो। केन्द्रमा नि ढिलाइ भयो, अब प्रदेशहरूको पनि ढिलाइ भयो, प्रदेश सरकारहरूमा पनि केही परिवर्तन हुन्छ, केन्द्र सरकारमा केही परिवर्तन हुन्छ भन्ने जो कार्यदलले पेश गरेको रिपोर्टका आधारमा थाहा निर्णय गर्यो। त्यो निर्णय गरिसकेपछि त तत्कालै हामीले पहल लिनु पर्थ्यो। पहल लिएको भए यो विवाद यो रूपमा आउँथेन। अब नलिदिया हुनाले अब फेरि त्यो नहुने हो कि क्या हो भन्ने हिसाबले अलिकति धैर्यता अलिकति टुटिया हो कि जस्तो लाग्छ मलाई।
तर जीवन्त पार्टीभित्रको आन्तरिक संघर्षलाई स्वाभाविक रूपमा लिनुपर्ने मत पनि पार्टीभित्रै रहेको छ। कर्णाली प्रदेशकै जाजरकोटबाट प्रतिनिधित्व गर्ने नेकपा सांसद सत्य पहाडी यसलाई गुटको प्रभाव नमानी सामान्य अभ्यासको पाटोका रूपमा बुझ्नुपर्ने बताउँछिन्।
देशभरिको एउटा राजनीतिक सहमतिमै अगाडि बढिरहेको राजनीतिक सिचुएसनमा पार्टीभित्र अब त्यस्तो अब भइरहनु, छलफल हुनु सामान्य कुरा नै हो। एउटा जीवन्त पार्टीभित्र धेरै विचारहरू हुन्छन् होइन, त्यस कारणले चाहिँ अब विचारलाई गुटमा चाहिँ अब परिभाषित पनि गरिएको हुन्छ। अब तैपनि त्यो आफ्नो विचार त्यो गुटको चाहिँ अब प्रस्तुति हो भन्ने कुरालाई चाहिँ बुझ्नु हुँदैन होइन। अब संसदभित्र आएको एउटा असन्तुष्टि चाहिँ हो भन्ने रूपमा चाहिँ अब यो बुझ्नुपर्छ जस्तो लाग्छ मलाई।
उनको जस्तै भनाई नेकपा कर्णाली प्रदेशकी मुख्य सचेतक सीता नेपालीको पनि छ। तर गुटको प्रभाव स्वाभाविक रूपमा तलसम्म रहने नेपालीको तर्क छ। यस्ता विषय छलफल र बहसबाटै समाधान खोज्नुपर्नेमा उनको जोड छ।
माथिको प्रभाव तल नपर्ने भन्ने कुरै हुँदैन होइन। माथिको प्रभाव त स्वत पर्ने कुरा त भइहाल्छ, त्यो अनुसारको प्रभाव त अब पर्ने कुरा छँदैछ होइन। त्यो हुँदा हुँदै पनि अब पार्टी हो, पार्टीभित्र अन्तर सङ्घर्षहरू हुन्छन्। फेरि पार्टीलाई जीवन्त राख्नका निम्ति अन्तर सङ्घर्षहरू हुने कुरालाई हामीले अन्यथा लिन पनि हुँदैन। पार्टीभित्र थुप्रै छलफल, बहसहरू, विचारहरूको मन्थन होइन हामीले गर्नुपर्छ नै। त्यो कारणले गर्दाखेरि अन्तर सङ्घर्षहरू हुने कुरालाई हामीले स्वाभाविक रूपमै लिएका छौँ।
संसदीय दलमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्ध 18 सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेपछि केन्द्रमा पनि शीर्ष नेताहरू बीचको म्याराथन सुरु भएको छ। केन्द्रको समस्या समाधानपछि प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष केपी शर्मा ओलीले आफूलाई बलियो देखाउन फालेको अर्को कार्डका रूपमा यसलाई बुझ्नेको पनि कमी छैन। राजनैतिक विश्लेषक कृष्ण खनाल यो विवाद समाधान केन्द्रबाट मात्र सम्भव रहेको बताउँछन्। केन्द्रमा रहेको विवादको अर्को स्वरूपका रूपमा यसलाई आफूले लिएको खनालको भनाइ छ।
कर्णालीमा भएको अहिलेको कुरा यहाँ केन्द्रमा जे विवाद छ नेतृत्वमा त्यसैको विस्तारित रूप हो, त्यसकै उत्पादक भनेदेखि त त्यसको तपाईँको समाधान पनि त केन्द्रमै छ, तल स्वतन्त्र रूपबाट यो आएको हो भनेर भन्न मिलेन। अर्को कुरा के पनि हो भने त्यहाँ अगाडिदेखि नै केही केही विवादहरू, केही चाहिँ तपाईँको आकांक्षाहरू मेलमिलाप नभइरहेको अवस्था छ। केन्द्रमा पावर सेयरिङको समस्या भएपछि त्यसको त स्वतः विस्तारित रूपमा पनि गाउँपालिका नगरपालिका पनि पुग्न सक्छ नि त यो विवाद त।
पार्टीभित्र तत्काल देखिएको विवाद समाधानका लागि केन्द्रीय नेताहरूको दौडधुप सुरु भइसकेको छ। प्रदेशमा पनि छलफल र संवाद चलिरहेको छ। तर यसलाई शक्ति संघर्षको अर्को पाटोका रूपमा लिएर पनि केन्द्रको हस्तक्षेप स्वीकार्नुको विकल्प नभएको नेताहरू स्वयं बताइरहेका छन्। कर्णाली प्रदेशकी मुख्य सचेतक नेपाली केन्द्रकै विवाद प्रतिबिम्बका रूपमा देखिए पनि आफै समाधानमा आफूहरू सफल हुने दावी गर्छिन्।
माथि पनि अब एउटा खालको होइन अवस्था चाहिँ देखिएको कुरा त्यसको प्रतिबिम्बको रूपमा होइन अब प्रदेशहरूमा पनि नदेखिने भन्ने कुरा भएन, त्यो स्वाभाविक हिसाबले देखिन्छ, देखिएको छ। र अब देखिँदा देखिँदै पनि हामीले फेरि अब छलफलबाटै हामीले समस्याको हल गरेर जानुपर्छ।
धेरै लामो समयपछि जनताले खोजेको स्थिरता भित्रको कथा अनपेक्षित बन्दै गएको छ। केन्द्रीय तहबाटै गुट र राम्रा भन्दा पनि हाम्राको पक्षपोषण हुँदै गर्दा प्रदेशमा नेकपाको रडाको खासै नौलो होइन, बरु पुरानै अभ्यासको निरन्तरता मात्र हो। शक्ति र पदका लागि रमाउनेहरूको खेललाई मैदानको किनाराबाट नियालिरहेका आम मतदाता खाली कागजमा त्यसको हिसाब किताब राखिरहेका छन्। जनताको चाहनामा सिनको नभाँच्ने राजनैतिक दलभित्रको प्रतिष्ठाको लडाईँ र कठिन परिस्थितिमा पनि एक्लै चिच्याइरहेका जनताको चित्कारले आफ्नै स्वार्थमा रमाउने दलहरूलाई भोलिका दिनमा राम्रै सबक सिकाउनेमा दुई मत नहोला। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक।
कान्तिपुर सविस्तार।
कर्णाली प्रदेशबाट सल्किएको सत्ता संघर्षको आगो अरू प्रदेशमा सर्ने देखिएपछि नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल तथा वरिष्ठ नेता माधव नेपालले केन्द्रबाट हस्तक्षेपकारी भूमिका खेल्दै विवाद निरूपण काठमाडौँबाटै गर्ने भएका छन्। तीनजना नेताको परामर्शपछि अध्यक्षद्वयले तत्काल थप कुनै कदम नचाल्न निर्देशन दिँदै छलफलका लागि मुख्यमन्त्री महेन्द्रबहादुर शाही सहित कर्णाली प्रदेश कमिटिका पदाधिकारी र असन्तुष्ट सांसदहरूलाई पत्र लेखेर काठमाडौँ बोलाएका छन्। असन्तुष्टिको सम्बोधन कुन विधि र प्रक्रियाबाट गर्ने भन्नेमा काठमाडौँमा हुने छलफलले छिनोफानो गर्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। 2069 मङ्सिरमा बाबुराम भट्टराई नेतृत्वको सरकारले बुढीगण्डकी जलविद्युत आयोजना अघि बढाउने निर्णय गरेसँगै राजनीतिक वृत्तमा प्रवेश गरेको यो आयोजनाका बारेमा विवाद नभएको वर्ष छैन। निर्माण मोडालिटीदेखि आयोजना ठेक्का सम्झौताका निर्णय गर्ने सरकार तथा राजनीतिक नेतृत्व विवादमा पर्दै आएका छन्। सार्वजनिक खरिदको विधि र प्रक्रिया पूरा नगरी विवादास्पद रूपमा काम भइरहेको पृष्ठभूमिमा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नै केही दिन अघि दिएको अभिव्यक्तिले यो आयोजनाबारे नयाँ तरङ्ग पैदा गरेको छ। गत बिहिबार गोर्खामा आयोजित एक सार्वजनिक कार्यक्रममा भट्टराईले बुढीगण्डकी आयोजनामा केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहालले 9 अर्ब रुपियाँ कमिसन बाँडेर खानुभएको यो कुरा प्रमाणित गर भने तुरुन्तै गर्न सक्छु भन्ने दावी गर्नुभएको थियो। लगत्तै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले विज्ञप्तिदेखि सामाजिक सञ्जाल मार्फत धेरैले भट्टराईलाई यस्तो प्रमाण सार्वजनिक गर्न वा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई बुझाउन चुनौती दिएका छन्। तथ्यमा आधारित हो कि सार्वजनिक खपतका लागि मात्रै गरिएको भाषण मात्रै हो भन्ने भट्टराईले यसबारेमा गर्ने थप गतिविधिले देखाउनेछ। भट्टराईले कान्तिपुरसँगको कुराकानीमा सोच विचार गर्दै हिसाब गरेर बोलेको बताउनु भएको छ। त्यसको प्रमाण भने उपयुक्त समयमा सार्वजनिक गर्ने भट्टराईको दावी छ। उहाँले भन्नुभयो, मैले संसददेखि संसदीय समितिहरूमा निरन्तर 3 वर्षदेखि भनिरहेको विषय हो। अहिले अङ्क नै किटान गरेर भनेपछि कुम्भकर्णको निन्द्राबाट बिउजिए झैँ भएको हो। मैले चुनौती दिएको छु, उहाँहरूले छानबिन गरेर अगाडि बढ्नुहोस्। त्यसका प्रमाणहरू किन अख्तियारलाई बुझाउनुहुन्न त वा सार्वजनिक गर्नुहुन्न भन्ने प्रश्नमा भट्टराईले भन्नुभयो, अख्तियारले के लछार पाठो लगाएको छ र उसलाई प्रमाण दिउँ। म राजनीतिक मान्छे हुँ, जनाधारमा विश्वास गर्छु, उपयुक्त बेला आएपछि प्रमाण सार्वजनिक गर्नेछु।
भट्टराईले प्रमाण सार्वजनिक कहिले गर्नुहोला अर्कै कुरा भयो, तर बुढी गण्डकी निर्माणको ठेक्का सम्झौता र खारेजीको निर्णय भने शंकास्पद रहेको विभिन्न घटनाक्रमले देखाउँछ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारलाई कानूनी घेरामा प्रमाण पुगे मात्रै अनुसन्धानको दायरामा ल्याउने गर्छ। बुढी गण्डकी जलविद्युत परियोजनामा अनियमितता हुनुका लागि अख्तियारको प्राविधिक परिभाषा अनुसार दुईटा आधार पूरा गरेको हुनुपर्छ। कि त बुढी गण्डकी जलविद्युत परियोजना निर्माणका लागि ठेक्का सम्झौता भइसकेको हुनुपर्छ र त्यो ठेक्काबाट स्पष्ट रूपमा राज्यलाई नोक्सान भएको देखिनुपर्छ। त्यसो होइन भने ठेकेदार उसको नेपाल प्रतिनिधिले पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले भने झैं 9 अर्ब रुपैयाँ प्रमुख तीन नेताहरूले बाँडेर खाएको देखिनुपर्छ। ठूला मुद्दा र प्रभावशाली राजनीतिज्ञ जोडिने भ्रष्टाचारका उजुरीमा यसै पनि रुचि नदेखाउने अख्तियारले यी दुई आधार बिना बुढी गण्डकीको आरोपका विषयमा हेर्ने मात्रै होइन, प्रवेश नै गर्ने सम्भावना छैन। अख्तियारको इच्छा शक्ति हुने हो भने भट्टराईको सार्वजनिक अभिव्यक्ति र त्यसका आधारमा विभिन्न सञ्चार माध्यमले तयार पारेको समाचार अनुसार विषयवस्तुलाई नोटिसमा लिएर फाइल हेर्न सक्ने अवस्था रहन्छ। पूर्व प्रधानमन्त्री एवं बहालवाला सांसदले सार्वजनिक कार्यक्रममा नेताहरूको नाम र अङ्क किटेर घुस खाएको भनी आरोप लगाउनु संगीन विषय हो। अख्तियारले चाहने हो भने यो विषयमा भट्टराईलाई निम्त्याएर प्रमाण दिन वा थप सहयोगका लागि आग्रह गर्न सक्दछ। अख्तियारका प्रवक्ता तारानाथ अधिकारी सञ्चार माध्यममा आएका भ्रष्टाचार र अनियमितताका विवरणलाई आयोगले सूचनाका रूपमा ग्रहण गर्ने तर आयोग त्यही विवरणबाट निर्देशित नहुने बताउनुभयो।
निजी व्यवसायीसँगै सरकारी संस्थानले बेच्ने खाद्यान्नमा समेत म्याद नागेका र लेभल नभएका वस्तु बिक्री भएको पाइएको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतको कृषि विभागले सार्वजनिक संस्थानका गोदाममा गरेको अनुगमनमा यस्तो भेटिएको हो। महानगरको टोलीले आइतबार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र हिजो दुग्ध विकास संस्थान डीडीसीको बालाजु प्लान्टमा अनुगमन गरेको विभागका प्रमुख हरिबहादुर भण्डारीले जानकारी दिनुभयो। त्यसक्रममा लेबल नभएका र म्याद नागेका खाद्यवस्तु फेला परेका छन्। विभाग प्रमुख भण्डारीले भन्नुभयो, थापाथली स्थित खाद्यको गोदाममा अनुगमन गर्दा जापानबाट अनुदानमा आएको चामलको मिति थिएन। केही चामलका बोरामा उत्पादन मिति 2018 उल्लेख भए पनि म्याद सकिसकेको थियो। सामान्यतया म्याद एक वर्षको हुन्छ, तर कम्पनीका कर्मचारीले चामलको म्याद 2 वर्ष रहेको बताए। 2 वर्ष नै मान्दा पनि म्याद सकिएको छ। फापरको पनि लेबलिङ छैन। गत वर्ष पनि अनुगमनका क्रममा खाद्यवस्तुमा लेबल थिएन। महानगरको टोलीले मंगलबार सरकारी स्वामित्वको डीडीसीको बालाजु स्थित गोदाममा अनुगमन गर्दा पनि उही समस्या देखियो। त्यस क्रममा 16.5 करोड रुपियाँभन्दा बढीको लेबल नभएको र म्याद नागेको बटर मक्खन भेटिएको थियो। वितरण आयोजनामा 1,94,975 किलो बटर मौजात रहेको विभागका प्रमुख भण्डारीले बताउनुभयो। डीडीसी स्रोतका अनुसार डिस्ट्रिब्युटरलाई मक्खन प्रति किलो 780 रुपियाँमा बिक्री गर्ने गरिन्छ। डीडीसी स्रोतले भन्यो, प्रति किलो 850 रुपियाँका दरले 16,57,28,000 रुपियाँको बटर शंकास्पद देखिएको छ।
वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले जारको पानीमा पुरानै मूल्य कायम हुने प्रस्ट्याएको छ। व्यवसायीले आफूखुसी मूल्य बढाएपछि विभागले पुरानै मूल्यमा बिक्री नगरे उपभोक्ता संरक्षण ऐन र कालोबजार ऐन अनुसार थुनामा राख्ने चेतावनी दिएको छ। विभागका प्रवक्ता रविन्द्र आचार्यले भन्नुभयो, व्यवसायीले बढाएको मूल्य फिर्ता लिने भनेका छौं, अन्यथा कारवाही प्रक्रिया अघि बढाउँछौं। नेपाल बोटलर्स वाटर एसोसिएसनले गरेको निर्णयको माइन्युट मगाएर त्यसका आधारमा कार्यसमिति सबैलाई कार्टेलिङ गरेको आरोपमा थुन्छौं। उहाँका अनुसार विभागको समन्वय बिना व्यवसायीले जथाभावी मूल्य तोक्न मिल्दैन। विभागले भदौ 10 देखि लागू हुने गरी जारको पानीको मूल्य अधिकतम 50 रुपियाँ तोक्ने निर्णय गरेसँगै संसदीय समितिले त्यसलाई तत्काल कार्यान्वयन नगर्न निर्देशन दिएको थियो।
रुकुम पश्चिम चौरजहारी नगरपालिका सोती गाउँ हत्याकाण्डका 6 आरोपितलाई थुन्ने कि साधारण तारिकमा छाड्ने भन्ने विषयमा सुर्खेत उच्च अदालतका मुख्य न्यायाधीशसँग अर्का न्यायाधीशको मत बाजिएको छ। सोमबार राति सार्वजनिक भएको आदेशअनुसार किटानी जाहेरीमा नाम नभएका कारण आरोपितलाई थुनामा राख्नु नपर्ने भन्ने मुख्य न्यायाधीश कुमार चुडालको रायमा अर्का न्यायाधीश सुदर्शन देव भट्टको विमति रहेको हो। फरक मतपछि निर्णायक रायका लागि तेस्रो न्यायाधीश समक्ष निवेदन पेश गर्नुपर्ने नियम छ। सोमबार न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा निवेदन परेकामा सरकारी वकिलले सुनवाई स्थगित गराउन निवेदन दिएपछि प्रक्रिया अघि बढ्न सकेको छैन।
अदालतको अनुमति बिनै जुनसुकै व्यक्तिको फोन रेकर्ड गर्न मिल्ने प्रावधान सहित सरकारले नयाँ दूरसञ्चार विधेयकको मस्यौदा तयार पारेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले तयार पारी संचार तथा सूचना प्रविधि मन्त्रालयमा पठाएको विधेयकको मस्यौदामा दूरसञ्चार सेवा प्रदायकको प्रणालीमा सोझै पहुँच हुने व्यवस्था राखिएको छ। विधेयकको दफा 81मा भनिएको छ, नेपालको सार्वभौम सत्ता, अखण्डता एवं राष्ट्रिय हित विपरीत तथा राज्यद्रोह अपराध वा संगठित अपराध वा फौजदारी अपराध लगायत क्रियाकलाप गरेको विषयमा सरकारको अधिकार प्राप्त अनुसन्धान गर्ने निकायले जुनसुकै व्यक्तिको पनि कुराकानी रेकर्ड गर्ने लगायतका पहिचान खुल्ने तथा सेवा सम्बन्धी अन्य विवरणहरू अनुसन्धानका लागि सेवा प्रदायकबाट संकलन प्राप्त गर्न सक्नेछ। यो कार्यका लागि उपयुक्त प्रविधिको प्रयोग गरी सेवा प्रदायकहरूको प्रणालीमा सोझै पहुँच पाउने गरी संयन्त्र जडान गर्न र सूचनामा पहुँच पाउने व्यवस्था तोकिए बमोजिम हुनेछ।
महान्यायाधिवक्ता कार्यालयले जबरजस्ती करणी लगायतका घटनामा मिलापत्र गराउनु गैर कानुनी र कसुरजन्य कार्य भन्दै सबै स्थानीय तहका जनप्रतिनिधिलाई कानुन ख्याल गर्न सचेत गराएको छ। पछिल्लो समय श्रृङ्खलाबद्ध रूपमा जबरजस्ती करणी सम्बन्धी घटना भएका र यस्ता कसुरमा स्थानीय तहका जनप्रतिनिधि समेतको रोहबरमा पीडक र पीडित बीच मिलापत्र गराइएको वा सहमतिको कागज गराइएको खबर आउन थालेपछि महान्यायाधिवक्ता कार्यालयले ध्यानाकर्षण भएको जनाएको हो। महान्यायाधिवक्ता अग्नि खरेलले हिजो विज्ञप्ति जारी गर्दै प्रचलित कानुनले जबरजस्ती करणी सम्बन्धी कसुरलाई सरकारवादी हुने मुद्दाका रूपमा परिभाषित गरेकाले मिलापत्रमा टुङ्ग्याउन गैर कानुनी हुने उल्लेख गर्नुभएको छ।
सुकुम्बासी आयोग मार्फत जग्गा दिलाइदिने प्रलोभन देखाएर ठगी गर्ने गिरोहलाई प्रहरीले पक्राउ गरेको छ। अव्यवस्थित सुकुम्बासी समस्या समाधान आयोगका नाममा प्रदेश कार्यालय नै खडा गरेर रकम असुल्ने 8 जना पोखराबाट पक्राउ परेका हुन्। देवी ज्ञवाली अध्यक्ष रहेको भूमि समस्या समाधान आयोगले नक्कली आयोग बनाएर ठगी भइरहेको सूचना जिल्ला प्रशासन कार्यालयलाई दिएको थियो। सोही आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। गिरोहका मुख्य नाइके कास्कीको माछापुच्छ्रे गाउँपालिका 9 सिदिङ घर भई हाल पोखरा मालेपाटन बस्ने हिराबहादुर तामाङ पक्राउ परेका हुन्। त्यसअघि उनी ज्यान मार्ने उद्योगमा 4 वर्ष कास्की कारागारमा सजाय भुक्तान गरी निस्किएका थिए। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुलुकमा उत्पादन तथा रोजगारी बढाउन भन्दै ल्याइएको ब्याज अनुदानको सहुलियत कर्जामा कर्जा सुरक्षण र बिमामा दिइँदै आएको अनुदान कटौती गरिएको छ। यही असोज 8मा बसेको मन्त्रीपरिषद बैठकले यो निर्णय गरेको हो। सहुलियतपूर्ण कर्जाका लागि ब्याज अनुदान सम्बन्धी एकीकृत कार्यविधि 2075 को तेस्रो संशोधन मार्फत यस्तो व्यवस्था गरिएको हो। परिमार्जित व्यवस्था हिजोदेखि कार्यान्वयनमा आएको छ। नयाँ व्यवस्था अनुसार अब ब्याङ्क तथा वित्तीय संस्थाले कर्जा सुरक्षण गर्दा लाग्ने शुल्कको 50% भुक्तानी गर्नुपर्नेछ। यसअघि कर्जा सुरक्षण बापत शुल्कको 75% सरकारले र 25% मात्रै ब्याङ्क तथा वित्तीय संस्थाले बेहोर्ने व्यवस्था थियो।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। अफगानिस्तानको हेलमन्द प्रान्तमा सरकारी सुरक्षा फौज र तालिबान विद्रोही समूहबीच जारी भिडन्तका कारण हजारौं सर्वसाधारण विस्थापित भएका छन्। तालिबानले कब्जामा लिएको रणनैतिक दृष्टिकोणले महत्वपूर्ण तास्करगाह क्षेत्रलाई पुनः आफ्नो नियन्त्रणमा लिने सरकारी सुरक्षा फौजको प्रयासका क्रममा लगातार तेस्रो दिन पनि भीषण भिडन्त भएको छ। भिडन्तका कारण हालसम्म करिब 35,000 मानिस आफ्नो घर छोडेर भागेको बीबीसीले उल्लेख गरेको छ। हताहतीको विवरण भने सार्वजनिक भएको छैन। तालिबानले विद्युत सब स्टेशनमा आक्रमण गरेपछि हेलमन्द र कान्दाहार प्रान्तका अधिकांश भूभागमा विद्युत सेवा अवरुद्ध भएको छ। अधिकांश दूरसञ्चार सेवा समेत बन्द भएका छन्।
अब एउटा खेल प्रसङ्ग। विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिना, पाराग्वे र इक्वेडर विजयी भएका छन्। बोलिभियालाई 2-1ले हराउँदै अर्जेन्टिनाले छनौटमा लगातार दोस्रो जित हात पारेको हो। घरेलु मैदानमा खेलको 24औं मिनटमा मार्सेलो मार्टिन्सको गोलमा अग्रता बनाएको बोलिभियाले पहिलो हाफको अन्तिम समयमा गोल खाएको थियो। लाउतारो मार्टिनेजले 45 मिनटमा गोल गर्दै अर्जेन्टिनालाई बराबरीमा पुर्याए। 79औं मिनटमा जोआकिन केरियाले गोल गर्दै टोलीलाई जित दिलाए। दुई खेलबाट अर्जेन्टिना 6 अङ्कमा शीर्ष स्थानमा छ। पाराग्वेले भेनेजुएलालाई 1-0ले स्तब्ध पारे। खेलको अन्तिम केही समय सम्हालिन नसक्दा भेनेजुएला हार भोग्न बाध्य भयो। खेलको 85औं मिनटमा गास्टोन जिमिनेजले पाराग्वेका लागि निर्णायक गोल गरेका थिए। इक्वेडरले उरुग्वेलाई 4-2 गोल अन्तरले हराए। लुइस सुवारेजले टोलीका लागि 2 गोल गरे पनि उरुग्वेलाई हारबाट भने जोगाउन सकेनन्। 83 र इन्जुरी समयमा पेनाल्टी मार्फत उनले गोल गरेका थिए। इक्वेडरको जितमा मिचेल स्टार्डारले 2 तथा माइसेन काइसेडो र गन्जालो पाल्टाले एक एक गोल गरे। दक्षिण अमेरिकी छनौटमा अहिले ब्राजिल र पेरु तथा पेरु र कोलम्बिया बीच प्रतिस्पर्धा भइरहेको छ।
अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित पहाडी जिल्लाका अधिकांश स्थानमा आंशिक बदली हुँदा अन्य स्थानमा मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। केही बेर अघि 18 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 29 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:03 भयो भने सूर्यास्त साँझ 5:35 हुनेछ। हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अनिल र प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।